नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो सूचना दिने एक मात्र कार्यक्रम सिनेमा नेपालमा तपाईलाई हार्दिक स्वागत छ।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज हामी नेपाली चलचित्र क्षेत्रमा भाषा भाषिका चलचित्रको अवस्था र महत्व भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर तपाईहरुमाझ प्रस्तुत भएका छौँ। यो भिडियो जानकारीमूलक हुनेछ किनभने चलचित्र अध्ययन गर्नेहरूका लागि एक दस्तावेज पनि बन्नेछ, ताकि कालन्तरमा कसैले चाहेमा यसै भिडियोको माध्यमबाट विषयवस्तुहरू खोज्न, अध्ययन गर्न सजिलो हुनेछ। कृपया आजको हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईहरुमाझ पुग्न सक्नेछ। नेपाल एक बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय देश हो। यहाँ 123 भन्दा बढी भाषा बोलिन्छन्, जसमा नेपाली, मैथिली, भोजपुरी, तमाङ, नेवारी, लिम्बू, राई, मगर, थारू आदि पर्दछन्। यी भाषाहरू नेपाली समाजको सांस्कृतिक पहिचान, इतिहास र परम्पराको प्रतिनिधित्व गर्छन्। चलचित्र नेपाली समाजमा भाषा र संस्कृतिको प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। यसले न केवल मनोरञ्जन प्रदान गर्छ, यसले त भाषिक विविधता, सामाजिक चेतना र राष्ट्रिय एकताको पनि सन्देश दिने गर्दछ। नेपालमा भाषा र भाषिकाको अवस्था, चलचित्रको भूमिका, भाषिक विविधताको प्रतिनिधित्व र चुनौतीहरू र भविष्यका सम्भावनाहरू के कस्तो रहेको छ त? नेपालमा भाषा र भाषिका संवैधानिक अवस्था हेर्दा नेपालको संविधान 2072 ले नेपाली भाषालाई राष्ट्रभाषा घोषणा गरेको छ भने अन्य सबै मातृभाषाहरूलाई राष्ट्रिय भाषाको दर्जा दिएको छ। यसले गर्दा नेपालमा बहुभाषिकताको मान्यता बढेको छ। तर व्यवहारमा नेपाली भाषा नै प्रशासन, शिक्षा, मिडिया र चलचित्रको मुख्य भाषा बनेको छ। नेपालमा धेरै भाषाहरू लोपोन्मुख अवस्थामा छन्। युनेस्कोले 36 वटा नेपाली भाषाहरूलाई सङ्कटग्रस्त सूचीमा राखेको छ। यसको प्रमुख कारण भनेको भाषिक हतार, शिक्षा र प्रशासनमा नेपाली भाषाको प्रभुत्व, भाषाभाषी सम्बन्धित दस्तावेजहरूको कमी र युवा पुस्ताको मातृभाषाप्रति उदासीनता प्रमुख हो। सिनेमा मात्रै एउटा यस्तो माध्यम हो जसले भाषा, संस्कृति, साहित्यको जगेर्ना गर्न सक्छ। नेपालका विभिन्न जात जातिको सांस्कृतिक पहिचान उनीहरूको भाषासँग जोडिएको छ। उदाहरणका लागि नेवारी काठमाडौँ उपत्यकाको सांस्कृतिक धरोहरको रूपमा हेरिन्छ। त्यसैगरी तमाङ भाषालाई तमाङ समुदायको लोकगीत र नृत्यले नेपाललाई छुट्टै पहिचान दिन सफल भएको छ। त्यसैगरी मैथिली मधेसको साहित्यिक परम्परा मैथिली भाषाले अभिव्यक्त गर्दछ। यदि यी भाषाहरू लोप भए भने संस्कृतिको धरोहर पनि हराउने खतरा छ। नेपाली चलचित्रको इतिहास 1950 को दशकदेखि सुरु भएको हो। पहिलो नेपाली चलचित्र आमा 1964 अर्थात् असोज 5 गते 2026 सालमा नेपाली भाषामा बनेको थियो। समयक्रममा चलचित्रहरूमा नेपाली भाषाको प्रभुत्व रह्यो, तर केही चलचित्रहरूले स्थानीय भाषाहरूको पनि प्रयोग गर्न थाले। हालका वर्षहरूमा नेपाली चलचित्रमा विभिन्न भाषाहरू प्रयोग हुँदैछन्। उदाहरणका रूपमा कबड्डी फिल्म जुन 2012 मा आएको थियो, यो चलचित्रले मैथिली, भोजपुरी र नेपाली भाषा साहित्यलाई पनि समावेश गरेको थियो। त्यसैगरी पशुपति प्रसाद जुन 2016 मा नेपालमा सार्वजनिक भएको थियो, यस चलचित्रले नेपाली र नेवारी भाषा साहित्यलाई आफ्नो विषयवस्तु बनाएको थियो। त्यसैगरी सेतो सूर्य सन् 2018 को तमाङ भाषामा बनेको चलचित्र, यसले तमाङ संस्कृति र नेपाली भाषालाई जोडेर तमाङका संस्कृतिहरूलाई नेपाली भाषीहरूलाई पनि पुर्याउने काम गरेको थियो। यी चलचित्रहरूले बहुभाषिकतालाई बढावा दिएका थिए। चलचित्रले भाषाको प्रयोगबाट निम्न कुराहरूमा प्रभाव पारेको छ, जस्तो मातृभाषाको मूल्याङ्कन। स्थानीय भाषामा चलचित्र हेर्दा दर्शकले आफ्नो भाषाप्रति गर्व अनुभव गर्न सक्छन् र सांस्कृतिक संरक्षण गर्ने काम पनि भाषा भाषिका चलचित्रहरूले गरिरहेको हुन्छ। लोकगीत, बोली र परम्पराहरू चलचित्रमा प्रस्तुत गरेर युवा पुस्तामा यसलाई पुर्याइएको छ र यसले कतै न कतै राष्ट्रिय एकतामा पनि योगदान दिएको छ। बहुभाषिक चलचित्रले विभिन्न समुदाय बीचको सद्भाव बढाउने काम गरेको छ। यसले गर्दा राष्ट्रिय एकतामा पनि योगदान पुगेको छ। बहुभाषिक चलचित्रको आफ्नै किसिमको समस्या छन्। बजेट र व्यावसायिक जोखिम। बहुभाषिक चलचित्र बनाउन धेरै खर्च हुन्छ र यसले बक्स अफिसमा सफलता पाउन गाह्रो हुन सक्छ। त्यसैगरी भाषिक सीमितता पनि बहुभाषिक चलचित्रहरूको एउटा कठिनाइ हो। धेरै दर्शकले नेपाली बाहेक अन्य भाषाहरू बुझ्दैनन्, जसले गर्दा चलचित्रको पहुँच सीमित हुन्छ। त्यसैगरी सरकारको नीतिको पनि कहीँ न कहीँ अभाव रहेको छ। बहुभाषिक चलचित्रलाई प्रोत्साहन दिने नीति आजसम्म पनि चलचित्र विकास बोर्ड जस्ता सरकारी संस्थाहरूले यसको प्रयोग गर्न सकेका छैनन्। यति हुँदाहुँदै पनि भाषिक चलचित्रहरूका केही सम्भावनाहरू पनि छन्, जस अन्तर्गत OTT platform भाषिक चलचित्रहरूको डिमान्ड बढेको छ। नेटफ्लिक्स, युट्युब र अन्य डिजिटल माध्यमहरूमा बहुभाषिक चलचित्र प्रदर्शन गर्न सजिलो छ, किनभने एउटा भाषामा बनेका चलचित्रलाई डबिङ गरेर अन्य भाषामा पनि सार्वजनिक गरिएको इतिहास हामीले देखिरहेका छौँ। त्यसैगरी यसले बहुराष्ट्रिय बजारलाई पनि प्रवर्धन गरेको छ। विदेशमा बसोबास गर्ने नेपालीहरूलाई लक्षित गर्दै विभिन्न भाषामा चलचित्र निर्माण गर्न सकिन्छ, जसले नेपाली चलचित्र भाषाभाषीका चलचित्रहरूलाई अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउन सकिन्छ। त्यसैगरी बहुभाषिक चलचित्रले सांस्कृतिक पर्यटन भित्र्याउन पनि मद्दत गरिरहेको छ। चलचित्रले नेपालको बहुभाषिक संस्कृतिलाई विश्व सामु प्रस्तुत गर्न सक्छ, जसले गर्दा नेपालका संस्कृतिहरूलाई प्रचार प्रसार गराएर नेपालको सांस्कृतिक पर्यटनमा टेवा पुर्याउने काम गर्न सक्छ। नेपालमा भाषा भाषिका र चलचित्रको सम्बन्ध गहिरो छ। चलचित्रले भाषिक विविधतालाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसका लागि सरकार, निर्माता र दर्शक सबैको सहयोग आवश्यक छ। बहुभाषिक चलचित्रहरू बढाउँदै नेपाली समाजको सांस्कृतिक धरोहरलाई संरक्षण गर्न सकिन्छ। चलचित्र न केवल मनोरञ्जनको साधन हो, यो भाषा र संस्कृतिको जीवन्त दस्तावेज पनि हो। नेपाली चलचित्र उद्योग कलिउड मुख्यतया नेपाली भाषामा आधारित छ, तर हालका वर्षहरूमा अन्य स्थानीय भाषाहरूमा पनि चलचित्र निर्माण बढ्दै गएको छ। यसले नेपालको बहुभाषिकतालाई प्रतिनिधित्व गरेको छ। नेपालमा चलचित्र निर्माण हुने प्रमुख भाषाहरू नेपाली, जुन नेपालको मुख्य भाषा हो, त्यसैगरी मैथिली जुन मधेसमा प्रयोग हुने गर्दछ, यसमा थारू लगायतका अन्य भाषाहरू पनि समावेश हुन्छ। त्यसैगरी भोजपुरी पनि नेपालमा चल्ने अर्थात् नेपालमा बन्ने चलचित्रहरूको भाषिक चलचित्रहरूको एउटा विधा हो, जुन मधेस र भारत नजिकका ठाउँहरूमा यो चलचित्रहरू प्रदर्शन गर्न सकिने भयो। त्यसैगरी अर्को भोजपुरी पछि तमाङ भाषा, जसमा चलचित्रहरू निर्माण भइरहेको छ। तमाङ भाषाले मुख्य गरेर गोर्खा, रसुवा र नुवाकोटलाई विशेष प्रतिनिधित्व गर्न सकेको छ। त्यसैगरी नेवारी भाषा, जसले काठमाडौँ उपत्यका लगायतका ठाउँहरूलाई प्रतिनिधित्व गर्दछ। त्यसैगरी अवधि, जसले कैलाली, बझाङ जस्ता क्षेत्रहरूमा प्रतिनिधित्व गर्दै आएको छ। त्यसैगरी मगर भाषा पश्चिम नेपालको एउटा प्रमुख भाषा हो, जुन भाषामा पनि चलचित्रहरू निर्माण गर्ने काम भइरहेको छ। त्यसैगरी राई लिम्बू नेपालको पूर्वी क्षेत्रमा विशेष गरी यो भाषामा चलचित्रहरू निर्माण हुने गर्दछ। भाषा अनुसार चलचित्रको निर्माणमा नेपाली भाषामा करिब करिब वर्षमा 100 देखि 150 वटा चलचित्रहरू निर्माण हुने गर्छ। नेपालको पहिलो चलचित्र आमा सन् 1964 मा बनेको थियो। त्यसपछि माइतीघर जुन चलचित्र सुपरहिट भएको थियो। त्यसपछि कबड्डी कबड्डी जुन 2012 आसपासमा बनेको थियो, यो चलचित्रमा बहुभाषिक भाषाको प्रयोग गरिएको थियो। त्यसैगरी पशुपति प्रसाद नेवारी र नेपाली मिश्रित संस्कारमा यो चलचित्रको कथावस्तु बनेको थियो। र त्यसैगरी आधुनिक नेपालमा प्रेम गीत जस्ता चलचित्रले नेपाललाई विश्व सामु पुर्याउन पनि मद्दत गरिरहेको छ। यस्ता चलचित्रले व्यावसायिक रूपमा सफलता पनि प्राप्त गरेको छ। नेपाली चलचित्रमा बलिउड र हलिउडको प्रभाव पनि देखिने गर्छ। चलचित्रले युवा मनोरञ्जनमा आधारित रहेर पनि नेपालमा सिनेमाहरू बनाइरहेको छ। मैथिली भाषामा बनेका चलचित्रहरूको कुरा गर्ने हो भने नेपालमा करिब करिब 15 देखि 20 वटा मैथिली भाषाका चलचित्रहरू बन्ने गर्छन्, जसको इतिहास हेर्ने हो भने मैथिली माया सन् 2008 मा बनेको थियो। त्यसैगरी सुगाको सिगार 2015 मा बनेको थियो। त्यसैगरी ललना 2019 मा बनेको थियो। मैथिली भाषाको पनि आफ्नै विशेषता रहेको छ। यसले मधेसी संस्कृतिको प्रतिनिधित्व गरेको छ र यसलाई नेपालमा मात्र नभएर नेपालका छिमेकी राज्य भारतको बिहार आसपासका क्षेत्रहरूमा पनि यसको बजार रहेको छ। त्यसैगरी भोजपुरी चलचित्र नेपालमा प्रति वर्ष 10 देखि 15 वटा बन्ने गर्छन्, जसमा भोजपुरिया हिरो 2014 सालमा बनेको थियो। त्यसैगरी दुल्हनिया 2018 सालमा बनेको थियो र नेपालमा भोजपुरी फिल्महरूले भारतीय भोजपुरी फिल्महरूसँग प्रतिस्पर्धा गर्न सक्छ र यी चलचित्रहरू कम बजेटमा निर्माण हुने गर्छन्। आम नेपाली चलचित्रहरूभन्दा यी भाषाभाषीका चलचित्रहरू निम्न बजेटमा पनि निर्माण हुन सक्छ र यसले ग्रामीण जीवनको चित्रण गर्ने गर्छ। त्यसैगरी तमाङ भाषामा नेपालमा सरदर 5 देखि 10 वटा चलचित्रहरू निर्माण हुन्छन्। अहिलेसम्म बनेका चलचित्रहरू हेर्दाखेरि 2018मा सेतो सूर्य नामक चलचित्र बनेको थियो। त्यसैगरी 2020मा तमाङ लोकगीत नामक चलचित्र बनेको थियो। तमाङ चलचित्रले तमाङ संस्कृतिको संरक्षण गरेको छ। तमाङ चलचित्रहरू विशेष गरी डकुमेन्ट्री र फिचर फिल्म मिश्रित हुन्छन् र यी चलचित्रहरू सामुदायिक सहयोगमा निर्माण भएको हुन्छ। त्यसैगरी नेपालमा निर्माण हुने चलचित्र नेवारी भाषाको पनि हो। नेपालमा सरदर 3 देखि 5 वटा नेवारी भाषामा हरेक वर्ष चलचित्रहरू निर्माण हुने गर्छन्। नेवारी चलचित्रको इतिहास हेर्ने हो भने सिंहा सत्ता सन् 2015 मा बनेको थियो र त्यसपछि जात्रा 2022 मा बन्यो। नेवारी चलचित्रले नेवार संस्कृतिको ऐतिहासिक चित्रण प्रस्तुत गर्छ। विशेष गरी लघु चलचित्रहरू, सर्ट फिल्महरू नेवारी भाषामा धेरै बन्ने गर्छन् र नेवारी समुदायलाई चाहिँ के पनि भनिन्छ भने कलाहरूको सम्मान गर्ने समुदायको रूपमा पनि लिइन्छ। नेवारी समुदायले आफ्नो कला संस्कृतिलाई एकदमै प्रेम गरेको हामीले पाउँछौँ। अन्य थुप्रै भाषाहरूमा नेपालमा चलचित्र निर्माण हुने गर्छ, जस्तो अवधि, मगर, राई, लिम्बू। यस्ता भाषाहरूले आफ्नै क्षेत्रको प्रतिनिधित्व गरिरहेका छन्। नेपालमा निर्माण हुने भाषा भाषिका चलचित्रहरूका चुनौती र भविष्यमा यसको सम्भावना के कस्तो रहेको छ? मुख्य रूपमा भाषाभाषी चलचित्रमा चुनौती भनेकै बजेटको अभाव हो, किनभने यसले न त फराकिलो दर्शक नै पाउँछ न त गुणस्तरीय प्रविधि नै पाउने गर्छ। सानो भाषाको चलचित्रहरू व्यावसायिक रूपमा कमजोर हुने गर्छ। यसको डिस्ट्रिब्युसनमा पनि समस्या रहेको छ। थिएटरहरूले नेपाली बाहेक अन्य भाषाका चलचित्रहरूलाई देखाउन चाहँदैनन् र यस्ता भाषाभाषी चलचित्रहरूमा युवाहरूको पनि रुचि देखिँदैन। आजको युवाहरू नेपाली र अङ्ग्रेजी, हिन्दी भाषाहरूमा ध्यान केन्द्रित गरिरहेको बेलामा नेपालमा बनेका भाषाभाषीका चलचित्रहरूलाई युवाहरूले खासै रुचि दिएर हेरेको देखिँदैन। सानो भाषाको चलचित्रहरू अब अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सक्ने माध्यमहरू बनेका छन्। ओटिटी प्लेटफर्मको माध्यमबाट यो अवस्था सिर्जना भएको हो र यस्ता किसिमका चलचित्रहरूलाई सरकारी अनुदान पनि प्राप्त हुन्छ। भाषिक विविधतालाई बचाउन विशेष कोषको पनि स्थापना भएको छ, तर त्यो सीमित व्यक्तिहरूले त्यसको उपभोग गरिरहेका छन्। यस्ता किसिमका चलचित्रहरू विशेष गरी फिल्म फेस्टिभलहरूमा पनि यसको धेरै डिमान्ड रहेको छ। बहुभाषिक चलचित्रहरूलाई चलचित्र महोत्सवहरूले विशेष प्रोत्साहन दिइरहेको छ। नेपालमा नेपाली भाषाको चलचित्र उद्योग प्रमुख छ, तर मैथिली, भोजपुरी, तमाङ, नेवारी लगायत अन्य भाषाहरूमा पनि चलचित्र निर्माण हुँदैछ। यसले नेपालको बहुभाषिकतालाई जोगाउन मद्दत गरिरहेको छ। भविष्यमा डिजिटल प्लेटफर्म, सरकारी नीति र सामुदायिक सहयोगले यसलाई अझ बलियो बनाउन सक्नेछ। चलचित्र न केवल भाषाको माध्यम हो, यो त संस्कृतिको दर्पण पनि हो। दर्शकवृन्द, आज हामीले नेपालमा भाषा भाषिका चलचित्रहरूको अवस्था र महत्त्व भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर यहाँहरू सामु प्रस्तुत भयौँ। आजको हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली चलचित्र, भाषा, साहित्य, सङ्गीत जस्ता विविध आयामका विषयमा नयाँ नयाँ भिडियो हेर्नका लागि सङ्गम फिल्म एन्ड प्रोडक्सनहरू सब्सक्राइब गर्दै गर्नुहोला। आजको लागि भने यो कार्यक्रमबाट म बालकृष्ण खनाल छुटिन्छु। नमस्कार।